मोरङको बेलबारी वार्ड नम्बर 8 मा शान्तिप्रेमी आमा समूहको आयोजनामा शनिबार तिज विशेष कार्यक्रम 2074 सम्पन्न भएको छ। तिज नेपाली हिन्दू नारीहरूले भद्र शुक्ल द्वितीयदेखि पञ्चमी 4 दिनसम्म मनाउने एउटा महत्त्वपूर्ण चाड हो। विगत विशेष नेपाली हिन्दू महिलाहरूले मनाउने तिज अहिले अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि उत्साहका साथ मनाउन थालेका छन्। यस चाडलाई महिलाहरूले भगवानको आराधना साथै नाचगान मनोरञ्जन गरेर मनाउने गर्छन्। बेलबारी नगरपालिकाको उपमेयर तथा कार्यक्रमका प्रमुख अतिथि ढाका कुमारी पराजुलीले कार्यक्रममा सम्बोधन गर्दै संस्कृतिहरूलाई जगेर्ना गर्ने क्रममा असल पक्षलाई प्रचार प्रसार गर्दै संस्कृतिभित्रको विकृति विसङ्गतिलाई अन्त्य गर्ने कुरामा सहज र सचेत हुनुपर्ने बताउनु भएको छ। सबै जात जाति वर्ग समुदायले मनाउन सक्ने वातावरण र अवसर प्रदान गरे मात्र चाडपर्वहरू स्थापित हुन सक्ने उहाँको भनाइ थियो। अहिले तिज पर्व मनाउने शैली पनि भड्किलो हुँदै गएकोले सर्वसाधारणले पनि मनाउन सक्ने सामाजिक रूपमा राम्रो वातावरण बनाउनु पर्ने उहाँको भनाइरहेको छ।
पर्व मनाउने क्रममा हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्ने क्रममा कस्ता हाम्रा संस्कृतिभित्र पनि विभिन्न विकृति विसङ्गति छन् कि त्यस्ता कुराहरूलाई निराकरण गर्दै संस्कृतिभित्रका असल पक्षहरूलाई पोषण गर्दै संस्कृतिभित्रका विकृतिहरूको अन्त्य गर्ने कुरामा पनि हामी सजग र सचेत हुनुपर्छ। तिज पर्वमा पनि विभिन्न विकृति विसङ्गतिहरू भित्रिएको कुरा हामी दिनहुँ विभिन्न पत्र पत्रिकाहरू विभिन्न सञ्चारका माध्यमहरूबाट पढ्ने र थाहा पाउने गरेका छौँ। पक्कै पनि हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्ने क्रममा, संस्कृतिहरूलाई जोगाउने क्रममा यस्ता विकृतिहरू भित्रिनु हुँदैन। कुनै पनि चाडपर्व सबै जात जातिका निम्ति र सबै धनी गरिब सबै वर्गका मानिसहरूले मन सहज रूपमा मनाउन सक्ने गरी मनाउने अवसर प्रदान गर्नुपर्छ। समाजमा अनि मात्र हाम्रा चाडपर्वहरू स्थापित हुन सक्छन्। वर्तमान समयमा तिज पर्व भड्किलो बन्दै गएको छ। यो भड्किलोपनलाई तपाईँ हामीले यो जनस्तरबाट माथि उठेर तिज पर्वलाई भड्किलो रूपमा नभई सर्वसाधारणले हरेक वर्ग हरेक समुदायका मानिसहरूले मनाउन सक्ने गरी यसलाई हाम्रो समाजमा स्थापित गराउनुपर्छ। यस्तै अन्य चाडपर्वलाई पनि सहज रूपमा मनाउनको निम्ति हामीले त्यस्तो खालको वातावरणको विकास गर्नुपर्छ।
कार्यक्रममा सामाजिक रूपमा संस्कृतिको नाममा महिलाहरूको स्वतन्त्रतालाई बाँधिने संस्कारको अन्त्य गर्न र स्वतन्त्र भई जिउन पाउने अधिकार सम्पन्न बनाउने उद्देश्यले चुरा र खादा अर्पण गरी 46 जना एकल महिलाहरूलाई सम्मान गरिएको थियो। कार्यक्रम शान्तिप्रेमी आमा समूहका उपाध्यक्ष नरमाया लिम्बूको अध्यक्षतामा सम्पन्न भएको हो।